तपाईँ हेर्दै हुनुहुन्छ इभिनिङ खबर। इभिनिङ खबर भनेको बिहानको, दिउँसोको, साँझको जतिखेरको खबर पनि आउँछ। तपाईँले हेर्नुहोला र हेर्दै गर्दाखेरि तल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। छेउमा तुर्लुङ तुर्लुङ पनि हुन्छ नि, त्यो पनि दबाउनु होला। त्यो दबाउनु भयो भने यहाँको सबै के के छ इभिनिङ खबरमा त्यहाँको सबै नयाँ अपडेटहरू पाउनुहुन्छ। हस् त, धन्यवाद।
कुनै पनि हालतमा संविधानमा लेखिएको कुराहरू।
जातीय विभेदका नाममा नै अत्याचार गरिरहेको छ।
अन्यायमा परेका मान्छेलाई सहयोग गर्नुपर्छ।
म पनि यो समूहलाई 10,000 रुपियाँ दिने घोषणा गर्न चाहन्छु।
पीडितहरूले, मृतकहरूले न्याय पाउनेछन्, पीडकले हदैसम्मको कारवाही हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यो पहिलो चरणको कार्यक्रममा रकम हस्तान्तरणको योजना गराएका छौँ। अघि मैले भनिसकेँ, यस कार्यक्रममा रुकुमबाट जुमको माध्यमबाट पीडितका 6 जना मृतक परिवारका परिवारहरू, 12 जना घाइतेहरू अहिले प्रत्यक्ष रूपमा हामीसँग संलग्न हुनुहुन्छ र हामीले उहाँहरूलाई प्रत्यक्ष रूपमा सहभागी गराएका छौँ। अपराधको अगाडि कानुन नझुकोस्, असत्यको छायामा सत्य नलुकोस्। पश्चिम रुकुम सोती नरसंहार सहयोग हस्तान्तरण कार्यक्रम, राष्ट्रिय कलाकार समूह। प्रेस विज्ञप्ति। आधुनिक नेपालको इतिहासमा कालो दिन दर्ज भएको 2077 जेठ 10 गते जातीय भेदभाव तथा छुवाछुतको पृष्ठभूमिमा रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 8 सोती गाउँकी मल्लथरकी युवती र जाजरकोट 4 राना गाउँका नवराज विक बीचको लामो समयदेखिको प्रेम प्रकरणमा 2077 जेठ 10 गते नवराजकी प्रेमिकाले मलाई लिएर जान अलि धेरै साथीहरू लिएर आऊ भनी बोलाएपछि नवराज विकले 18 जना आफ्ना साथीहरू लिएर युवतीको घरमा पुगेपछि युवतीकी आमा प्रकाशी मल्लले त डुमलाई अस्तिको कुटाइले पुगेन रहेछ, आज नमारी छाड्दिन भन्दै अध्यक्ष डम्बर बहादुर मल्ललाई खबर गरी वडाध्यक्ष मल्लकै योजनामा गाउँका सबै मानिसलाई घरेलु मानिसहरू सहभागी भई घरेलु हतियार लाठी प्रयोग गरी चारैतिर घेरा हाली लखेटी लखेटी क्रूरतापूर्वक नवराज विक, टिकाराम सुनार, गणेश बुढा मगर, लोकेन्द्र सुनार, सञ्जीव विक र गोविन्द शाहीलाई मारेर भेरी नदीमा फालिएको छ। सयौंजनाको हुल हुज्जत र घेराबन्दीकोले 12 जना युवकलाई थिलो थिलो कुटेर घाइते बनाई प्रहरीलाई जिम्मा लगाइएको निर्मम घटनाप्रति हामी राष्ट्रिय कलाकार समूहको ध्यान आकर्षण भएको छ। योजनाबद्ध रूपमा गरिएको रुकुम पश्चिम चौरजहारी सहयोग सङ्कलन अभियान राष्ट्रिय कलाकार समूहले घटनाका पीडितहरूको आर्थिक अवस्था अत्यन्त नाजुक रहेको सूचना प्राप्त भएपछि आर्थिक रूपमा सहयोग गर्नुपर्ने आवश्यकता महसुस गरी आर्थिक सहयोग सङ्कलनको अभियानलाई तीव्र रूपमा अगाडि बढायौँ। आर्थिक सहयोगको लागि फेसबुक एकाउन्ट गोफन्डमीबाट आह्वान गर्नुका साथै व्यक्तिगत रूपमा शुभचिन्तकहरूसँग सहयोगको लागि अनुरोध गरेका थियौँ। हाम्रो अनुरोधलाई स्वीकार गरेर युएसबाट 2,89,500, अस्ट्रेलियाबाट 86,400, युकेबाट 15,000, गोफन्डमीबाट 65,300, क्यानाडाबाट 50,000, उषाबाट 10,000, राजु परियारबाट 5,000 गरी जम्मा हामीसँग 5,21,200 रुपैयाँ जम्मा भएको छ। त्यो रकम मृतकका प्रत्येक परिवारलाई 50,000का दरले 3 लाख, प्रत्येक घाइतेलाई 10,000का दरले 1,20,000 र कानुनी प्रक्रियाका लागि 80,000 गरी जम्मा 5 लाख रुपैयाँ हामी आज भेरी नगरपालिका प्रमुख सिपी घरती मार्फत पीडितहरूलाई हस्तान्तरण गर्दछौँ। हो, वास्तवमा मूल्यका हिसाबले यो रकम थोरै भए तापनि यो रकमले पीडितहरूका लागि ठुलो मलम लगाउनेछ र नेपालमा जुन जातीय रूपमा बढिरहेको हिंसालाई अन्त्य गर्नको निम्ति थोरै भए पनि सहयोग पुग्नेछ र जसले पीडा दिन्छ, जसले जातीय विभेदका नाममा नै अत्याचार गरिरहेको छ, ती अत्याचारीहरूलाई निरुत्साहित गर्न पनि हाम्रो यो अभियानले सपोर्ट गर्दछ भन्ने हामीले आशा गरेका छौँ।
यो राष्ट्रिय कलाकार समूहले पनि हामीले आफ्नो कला सँगसँगै हामीले आर्थिक रूपमा पनि हामीले यति पीडित अन्यायमा परेका मान्छेलाई सहयोग गर्नुपर्छ भनेर जुन किसिमको अभियान सुरु गर्नुभयो त्यो अत्यन्तै सराहनीय छ, अत्यन्तै धन्यवादी छ। र यो खास गरी मलाई लाग्छ यो कार्यक्रम रुकुम घटनाको लागि मात्र नहोस्, यो अनन्तसम्म निरन्तर रूपमा नेपालमा यस्ता खाले विभिन्न खाले समस्या आउँछन्। दलित समुदायका यस्ता पीडितलाई मात्र होइन, अन्य समुदायका जस्तो बलात्कारमा परेकादेखि लिएर विभिन्न दुर्घटनामा परेकादेखि लिएर यो बाढी, पहिरो, भूकम्प लगायत विभिन्न यस्ता यस्ता समस्या परेका मान्छेहरूलाई भोका र खास गरी सडकमा बस्ने मान्छेहरूलाई सहयोग गर्नको लागि यी तपाईँहरूको सहयोग साँच्चै ती मान्छेहरूसम्म पुगोस् भन्ने पनि म चाहन्छु। र यो तपाईँहरू मलाई लाग्छ सायद यसमै यतिमै अन्त्य त गर्नु नहोला र यो निरन्तर तपाईँहरूको अगाडि बढोस्। यसमा सम्पूर्ण मलाई लाग्छ पत्रकारहरू, नागरिक समाजहरू, मानवाधिकारवादीहरू लगायत नेपाल सरकारका सबै सङ्घले यसमा तपाईँहरूको यो समूहलाई, यो अभियानलाई मलाई लाग्छ सबैले हातमा हात मिलाउँदै साथ पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो धेरै महत्त्वपूर्ण काम छ, सायद यो धेरै महत्त्वपूर्ण काम गर्नुभएकोमा मलाई लाग्छ र जसरी तपाईँले यो इनिसिएसन लिनुभएको छ, इतिहासले मूल्याङ्कन गर्छ।
हामी कुनै पनि हालतमा संविधानमा लेखिएको कुराहरू, कानुनमा चाहिँ एउटा लिपिबद्ध भएको कुराहरू हामीले कुनै पनि हालतमा हुबहु अनुसरण गर्ने, त्यसलाई चाहिँ पालना गर्ने, गराउने र यो देशलाई समृद्ध बनाउने अभियानमा हामी अगाडि बढ्नुपर्छ। त्यसको निम्ति भेरी नगरपालिका जाँच बढिरहेको छ र म आफै नगर प्रमुख भएको हैसियतले त्यो कुरालाई बिना हिचकिचाहट, कसैको डर, कसैको लोभ लालचमा नलाइकन हामीले यो केसलाई, यो दुर्लभ घटनालाई र पीडितको पक्षमा पीडितलाई न्याय दिने सन्दर्भमा हामी यहाँसम्म आइपुगेका छौँ। जसै कारण यो चाहिँ हिजोका पुराना यो चाहिँ यता चाहिँ शासन प्रणालीका अवशेषहरू छ, यो अवशेषहरूलाई निमिट्याउन पार्नको निम्ति हामी अब एकजुट भएका छौँ। यो घटना अन्तिम घटनाहरूमा बन्नुपर्छ, त्यो ढङ्गले हामी लागेका छौँ। जो जसले अब मैले पनि यो सुरुका दिनमा चुनौतीपूर्ण समयलाई निकै सामना गरेँ। वास्तवमा कसैले पनि यो घटनाको बारेमा खुलेर कुरा गर्न चाहँदैन, खुलेर कुरा गर्न चाहँदैन, यो के हो कसो हो हैन। अब तर म एउटा राजनीतिक कर्मी भएको हिसाबले मैले त्यो जागिर खान गएको होइन। म अन्य अत्याचार र सबै खालको यो चाहिँ डिस्क्रिमिनेसनको विरुद्ध, इन्जस्टिसको विरुद्ध म लड्नुपर्छ भन्ने सोच भयो, म लडेँ। तर आज आएर त्यो जो घटनाको चाहिँ जुन अभियुक्तहरू हो, त्यो अभियुक्तहरूको एकदमै चाहिँ सही घटनाका चाहिँ भागीदारहरू होइन, त्यो जो संलग्नकर्ता होइन, उनीहरू कहाँ पुग्न सफल भइयो। अन्तत अब यो घटनाले एउटा फरक मोड लिएको छ र चाहिँ उच्चस्तरीय संसदीय समितिले पनि हामीले बोलेकै टुङ्गोमा जुन 9 सदस्यीय संसदीय समिति गठन भएको थियो, त्यसले आफ्नो अन्तिम प्रतिवेदन पनि प्रस्तुत गरिसकेको छ। त्यसो भए हामी सही ठाउँमा छौँ। अब हुने सबै खालका विभेदका विरुद्ध हामी लड्ने सङ्कल्प एकदम प्र्याक्टिकल्ली व्यवहारिक ढङ्गले हामी जानुपर्छ।
आज जुन किसिमको सहयोगको लागि रकम सङ्कलित भएको छ र यो रकम हामीले जहाँ हस्तान्तरण गर्दैछौँ, यो हामी सबैको लागि महत्त्वपूर्ण कुरा हो। त्यसैले म पनि यो समूहलाई 10,000 रुपियाँ दिने घोषणा गर्न चाहन्छु।
मगरज्यूलाई ऋषि धमलाले 10,000 दिँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हामी न्यायालयतर्फ फेरि पनि खबरदारी गरेका छौँ। अहिले देशभरि आन्दोलन चलिरहेको छ। संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन संसदमा बुझाइसकेको छ। राज्यको तर्फबाट त्यही ढङ्गको भूमिका खेलिएको छ र हामीलाई विश्वास छ पीडितहरूले, मृतकहरूले न्याय पाउनेछन्, पीडकले हदैसम्मको कारवाही हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।